IT दैनिक जनजीवनका लागि अपरिहार्य रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पुराना दलले केही गर्न सक्दैनन् भन्ने भाष्य निर्माण गर्न खोजिएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको प्रतिक्रिया। असन्तुष्टिको आगोमा मट्टीतेल छर्कने काम भइरहेको गगन थापाको आरोप। सामाजिक सञ्जाल अनिवार्य दर्ता गर्नेबारे सत्तारूढ दलमा छलफल। विद्यालय शिक्षा विधेयक भदौ 6 गतेको संसद बैठकमा पेश गर्ने तयारी। शिक्षा विधेयकबाट 3वटा दफा फालिए, 14वटा थपिए। रवि लामिछानेको स्वास्थ्यमा समस्या, अस्पताल पठाइयो रगत। स्वास्थ्यकर्मी भन्छन् रवि लामिछानेको स्वास्थ्य अवस्था सामान्य छैन। राज्यप्रतिको विश्वास कमजोर हुँदै गएको र असन्तोष बढेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। गौर हत्याकाण्डबारे छानबिन गर्न सर्वोच्चको आदेश। सर्वोच्चको आदेशपछि जसपा नेपालले थाल्यो तराई केन्द्रित प्रदर्शन। सर्वोच्चको आदेशको स्वागतमा मधेसमा दीप प्रज्वलन। सत्ताको चाबी अर्कैको हातमा जाने स्थिति देखेको सुदन किराँतीको प्रतिक्रिया। दुर्गा परसाईद्वारा दल खोल्ने घोषणा। राज्य सत्ता आन्दोलनबाट अत्तालिएर प्रहरीलाई इन्काउन्टरको आदेश दिएको उल्लेख। नेपाल टेलिभिजनको क्यान्टिनलाई वाणिज्य विभागले तिरायो 51,000 जरिवाना। कुवेतमा विषाक्त मदिरा घटनामा 12 नेपालीको मृत्यु। अस्पतालमा उपचाररत सबैलाई देश निकाला गरिने। अन्तर्राष्ट्रिय खबरमा युक्रेनले सुरक्षा ग्यारेन्टी पाउने जेलेन्स्कीको विश्वास। आउँदो डिसेम्बरमा आम चुनाव गर्ने म्यानमारको सैन्य सरकारको घोषणा। खेल समाचारमा मनिष तिमसेना अफगानिस्तानको राष्ट्रिय फुटबल टोलीको गोलकिपर प्रशिक्षक र टप इन T20 श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार। मेलबर्न स्टार्स 71 रनले विजयी। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको नियमित श्रृङ्खला न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। IT दैनिक जनजीवनका लागि अपरिहार्य रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले IT दैनिक जनजीवनका लागि अपरिहार्य रहेको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालद्वारा आयोजित अन्तर्राष्ट्रिय सूचना प्रविधि युवा सम्मेलन 2025लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मानिसको दैनिक जीवन र दिनचर्याका लागि इन्फर्मेसन टेक्नोलोजी अपरिहार्य र आवश्यक भइसकेको बताउनु भएको छ। IT बिना चलै नसक्ने अवस्थामा पुगिसकेको उहाँको तर्क छ। आइटीको प्रयोग देशलाई सुव्यवस्थित बनाउन, समाजलाई सुव्यवस्थित बनाउन, मानव समाजलाई सभ्य उन्नत बनाउन, देशमा सुशासन अझ सुदृढ गर्न आइटीको प्रयोग सुशासनको सहयोगी, समाजको सहयोगीका रूपमा, भ्रष्टाचार नियन्त्रणका लागि सहयोगीका रूपमा, जनतालाई सेवा सुविधा पुर्याउने कुरामा सहयोगीका रूपमा आइटीको प्रयोग गर्न जरुरी रहेको उहाँले तर्क प्रस्तुत गर्नुभयो। उहाँले विकासलाई आइटीले तीव्रता दिनुपर्ने उल्लेख गर्नुभयो। सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पुराना राजनीतिक दलहरू केही गर्न सक्दैन भन्ने अतिरञ्जित र नकारात्मक भाषाहरू निर्माण गरी समाजलाई दिग्भ्रमित पार्ने काम भइरहेको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्ता भाष्य र चुनौतीहरू चिर्दै अझ बढी सशक्त र क्रियाशील हुन आवश्यक रहेको जिकिर गर्नुभयो। पुराना पार्टीहरूले केही गर्न सक्दैन भन्ने अतिरञ्जित र नकारात्मक भाष्य निर्माण गरी समाजलाई दिग्भ्रमित काम गर्ने कोसिस भइरहेको छ, सभापति देउवाले भन्नुभयो। तर यस्ता भाष्य चुनौतीहरू चिर्दै अझ बढी सशक्त र क्रियाशील हुन आवश्यक छ। सभापति देउवाले सबै भातृ संस्था र संगठनहरूलाई क्रियाशील र गतिशील बनाउँदै पार्टीभित्र बृहत एकता कायम गर्न निर्देशन समेत दिनुभएको छ। त्यस्तै सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली समाजमा अहिले असन्तुष्टिको आगोमा मट्टीतेल छर्कने काम भइरहेको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अहिले नेपाली समाजभित्र पुरा असन्तुष्टिका स्वरहरू रहेको बताउँदै जनतामा रहेको असन्तुष्टि, आक्रोश र रिसलाई केहीले पेट्रोल मट्टीतेल छर्केर दन्दनी बाल्ने काम गरिरहेको टिप्पणी समेत गर्नुभयो। यो बेलामा नेपाली समाजभित्र पुरा असन्तुष्टि छ, आगो बालेको जस्तो भएको छ। जता गए पनि हामी कहीँ न कहीँ रिस, आक्रोश, असन्तुष्टि देख्छौँ। महामन्त्री थापाले भन्नुभयो, त्यो असन्तुष्टिको आगोमा मट्टीतेल खनाएको खन्याए छन्, मट्टीतेल ल्याएका छन्, पेट्रोल हालेका छन्, जे जे हालेका छन्, दन्दनी बालिरहेका छन्। कसले गरिरहेको छ, किन गरिरहेको छ? तर आगो सल्काउन मद्दत गर्नेहरूमाथि मात्रै प्रश्न गरेर नहुने भन्दै जनताका आक्रोशहरू समाधान गर्नुपर्ने महामन्त्री थापाको भनाइ छ। सर्वोच्च अदालतले समेत अनलाइन र सामाजिक सञ्जाल अनिवार्य दर्ता गर्न आदेश दिएपछि त्यसबारे सत्तारूढ दल नेपाली कांग्रेस र एमाले बीच प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ छलफल भएको छ। यसअघि सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका जारी गर्दै त्यसअनुसार दर्ता गर्ने सरकारले सामाजिक सञ्जालका प्लेटफर्मलाई अनुरोध गरिसकेको थियो, तर उक्त निर्देशिका अनुसार दर्ता गर्न मानिरहेका थिएनन्। तर सर्वोच्च अदालतले सिधा कुरा अनलाइनबाट प्रकाशित प्रसारित डार्क फाइल सम्बन्धी मुद्दाको फैसलाको पूर्णपाठमा समेत उक्त कुरा समेटिएर आएपछि सत्तारूढ दल त्यसबारे कसरी अघि बढ्ने भन्नेबारे छलफल गरेका हुन्। महाधिवक्ता रमेश बडाल लगायत राखेर भएको बैठकमा अब सामाजिक सञ्जाल दर्ताको विषय निर्देशिकाले मात्र सम्बोधन नहुने बारे कुरा भएको स्रोतले जनाएको छ।
विद्यालय शिक्षा विधेयक भदौ 6 गतेको संसद बैठकमा पेश गर्ने तयारी भइरहेको छ। विधेयकको प्रतिवेदन भदौ 5 गते प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिको बैठकबाट पारित गरेर विधेयक भदौ 6 गतेको बैठकमा पेश गर्ने गरी तयारी भएको हो। सोमबार बसेको समिति बैठकले प्रतिवेदन पारित गर्नका लागि भदौ 5 गते 8 बजेका लागि बोलाइएको समितिका सभापति अमर बहादुर थापाले जानकारी दिनुभयो। बैठकमा शिक्षा मन्त्री रघुजी पन्त सहितका सरकारी अधिकारीहरूसँग समेत छलफल भएको थियो। त्यस्तै प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा विवादित विषयलाई थाँती राखेर प्रतिवेदन तयार पारेको छ। सोमबार बसेको बैठकमा प्रतिवेदन पेश गर्दै समिति सचिव दशरथ धमलाले विद्यालय शिक्षा विधेयकको पुनर्लेखन जस्तो भइरहेको बताउनु भएको छ। मूल विधेयक प्राप्त हुँदा 163वटा दफा थिए, अहिले 174वटा दफा भएका छन्। यो विधेयक पुनर्लेखन जस्तै भएको छ, सचिवले भन्नुभयो। उहाँका अनुसार मूल विधेयकको 65वटा दफा मात्रै चलाइएको छैन, बरु अरू सबै दफा चलाइएको छ। परिमार्जन भएको छ, 14वटा दफा नयाँ थपिएको छ र 3वटा दफा हटाइएको छ। 98वटा दफामा केही न केही परिमार्जन भएको छ, 9वटा दफाको सट्टामा रिप्लेस भएको छ, सचिव धमलाले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्वास्थ्यमा समस्या देखिएको छ। उहाँको स्वास्थ्यमा केही समस्या देखिएपछि रगत जाँच गर्नका लागि रगत अस्पताल पठाइएको छ। रासोपा प्रवक्ता मनिष झाका अनुसार सोमबार बिहान सभापति लामिछानेलाई भेट्न उपसभापति डोलप्रसाद अर्याल नखु कारागार जानुभएको थियो। सो क्रममा उहाँले छालामा पहेँलो जस्तो देखिएपछि स्वास्थ्य जाँचका लागि अनुरोध गरिएको र अहिले रगत परीक्षणका लागि अस्पताल पठाइएको छ। उहाँको स्वास्थ्यमा केही समस्या हो कि जस्तो लागेर जाँच्नका लागि उपसभापतिज्यूले पनि भन्नुभयो। झाले भन्नुभयो, अहिले रगत परीक्षणका लागि पठाइएको हो। स्वास्थ्य परीक्षणपछि हावा घाम लगायत नियमित आवश्यकता लामिछानेले शरीरले नपाएको देखिएको बताइएको छ। ट्रमा सेन्टरका डाक्टर जितेन्द्र प्रसाद यादव नेतृत्वको टोलीले लामिछानेको थप स्वास्थ्य जाँचको प्रक्रिया अगाडि थालेको छ। भैरहवा कारागारमा रहँदा कोठाभित्र थुनिएको, हावापानी नपाएको, अत्याधिक गर्मी रहेका कारण उहाँको शरीरमा केही समस्या देखिएको हुन सक्ने आशंका गरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राज्यप्रति जनताको विश्वास दैनिक रूपमा कमजोर हुँदै गएको बताउनु भएको छ। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणापछि पहिलोपटक विराटनगर आउनुभएकी भण्डारीले उद्घोष दैनिक पत्रिकाको वार्षिकोत्सवलाई सम्बोधन गर्दै सुशासन र पारदर्शिताको अभावले नागरिकको विश्वास कमजोर भएको बताउनु भएको हो। जनताप्रतिको कमजोरी जवाफदेहिताले नागरिकमा गम्भीर निराशा उत्पन्न भएको उहाँको भनाइ छ। राज्यप्रतिको विश्वास दिनदिनै कमजोर हुँदै गएको छ र असन्तोष क्रमशः बढ्दछ। उहाँले भन्नुभयो, जबसम्म सुशासनलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सक्दैनौँ तबसम्म विकास, न्याय र समानताको जनअपेक्षा पूरा हुने सम्भावना न्यून रहन्छ। सर्वोच्च अदालतले बहुचर्चित गौर हत्याकाण्डमा छानबिन अगाडि बढाउन आदेश दिएको छ। न्यायाधीशद्वय तिलक प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सोमबार उक्त हत्याकाण्डमा छानबिनको काम अघि बढाउन आदेश दिएको हो। त्रिभुवन शाह लगायतले गौर हत्याकाण्डबारे छानबिन गरी कारवाही हुनुपर्ने माग राखेर सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। 2063 साल चैत्र 7 गते रौतहटमा गौरस्थित राइस मिलको चौरमा भएको आक्रमणमा माओवादीका 27 जना कार्यकर्ता मारिएका थिए भने 100 भन्दा बढी घाइते भएका थिए। त्यो दिन मधेस जनाधिकार फोरम र माओवादीको मधेस मुक्ति मोर्चाले एकै दिन उही समयमा छुट्टा छुट्टै कार्यक्रम आयोजना गरेको थियो। दुवै पक्षले एकै दिन कार्यक्रम राखेपछि जिल्ला प्रशासन कार्यालयले दुवै पक्षलाई एकै दिन कार्यक्रम नगर्न बरु एक दिन अघि पछि गर्न अनुरोध गरेको थियो, तर कसैले टेरेनन्। कार्यक्रममा दुवैतर्फका कार्यकर्ता आउने क्रम बढ्दै गयो। त्यसबेला मानवाधिकार आयोगले तयार पारेको प्रतिवेदन अनुसार फोरमको कार्यक्रममा सहभागी भएका मध्ये केही कार्यकर्ताले माओवादीले बनाएको मञ्च तोडफोड गर्दै भत्काइ दिन थाले। घटना थाहा पाएपछि नगर परिक्रमा गरी कार्यक्रम स्थलमा आउँदै गरेका मधेसी मुक्ति मोर्चाका कार्यकर्ताहरूमध्येबाट कसैले नगरपालिका कार्यालय नजिकैबाट हवाई फायर गरेपछि फोरमका केही कार्यकर्ता भागेका थिए। मञ्च तोडफोडबाट सुरु भएको हवाई फायर भागदौडपछि भिडन्तमा परिणत भयो। भागदौड मचिएको बेला फोरमका तर्फबाट पनि गोली चलेको थियो। प्रतिवेदन अनुसार फोरम तर्फबाट माओवादीहरूलाई पूर्व तयारी गरी नियोजित रूपमा नियन्त्रणमा लिई भएको क्रियाकलाप अमानवीय र क्रूर हुन पुगेको देखिन्छ। प्रतिकारमा पूर्वतयारीका साथ आएका फोरमका कार्यकर्ताहरूले माओवादी कार्यकर्तालाई नियन्त्रणमा लिएर हत्या गरेको उल्लेख छ। त्यस घटनामा 27 जना मानिस मारिएका थिए, तर पीडितहरू 28 जनाको ज्यान गएको दावी गर्छन्। घटनास्थलमा 6 जनाको शव भेटिएको थियो भने त्यसभन्दा 6-7 किलोमिटर टाढा 12 जनाको शव एकै ठाउँमा भेटिएको थियो। अन्य लास घटनास्थल वरपर थिए। यसैबीच सर्वोच्च अदालतले 18 वर्षअघिको बहुचर्चित गौर नरसंहारको छानबिन अघि बढाउन परामर्श जारी गरेको विरोधमा जसपा नेपालले तराई मधेस विभिन्न जिल्लामा प्रदर्शन थालेको छ। उपेन्द्र यादव नेतृत्वको यो दलका कार्यकर्ताले मध्य प्रदेश र कोशीका विभिन्न ठाउँमा विरोध थालेका हुन्। विराटनगरमा सोमबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध प्रदर्शन भएको छ। विराटनगरको रेड सेस चोकमा जसपा नेपाल मोरङले प्रदर्शन गरेको हो। अध्यक्ष राजकुमार यादवले सरकारले पटक पटक दमन गरेको दावी गर्नुभयो। प्रदर्शनपछिको कोणसभालाई सम्बोधन गर्दै उहाँले दमन गरेर शासन गर्ने प्रयास भएको बताउनु भएको छ। दुई पार्टी मिलेर एकात्मक शासन सन्त्रका लागि षड्यन्त्र भएको बताउँदै उहाँले उपेन्द्र यादव त्यसै नेता भएको होइन, जनताले आन्दोलन गरेर जनताले जिताएर स्थापित भएको नेता हो उहाँले भन्नुभयो। यस्तै जसपा नेपालका कार्यकर्ताहरूले मध्य प्रदेशको सप्तरी, जनकपुर, सर्लाही र रौतहटका ठाउँ ठाउँमा प्रदर्शन गरेका छन्। उनीहरूले साँझ सर्वोच्चको आदेश विरुद्ध जनकपुर धामको रामानन्द चोकमा प्रदर्शन गरेका छ। त्यस्तै मधेस आन्दोलनको उपलब्धिहरूलाई समाप्त पार्ने हिसाबले अदालतको परामर्श आएको भन्दै जसपा नेपालका नेता कार्यकर्ताहरूले सडकमा टायर बालेर प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतले मधेस आन्दोलनका उपलब्धिहरूलाई तेजोबोध गर्ने उद्देश्यले यस प्रकारको परामर्श दिएकाले आफूहरूलाई आन्दोलित हुनु परेको जसपा नेपाल मधेसका अध्यक्ष बालकिशोर यादवले बताउनुभयो। उहाँले नेपालको अदालत पक्षपाती भएको आरोप लगाउनुभयो। यस प्रकारको परमादेशले मधेसमा फेरि आन्दोलन उठ्ने उहाँले चेतावनी समेत दिनुभयो। त्यस्तै यता गौर हत्याकाण्डमाथि छानबिन अघि बढाउन सर्वोच्च अदालतले दिएको परामर्शको स्वागतमा सोमबार रातिदेखि मधेसका विभिन्न स्थानमा दीप प्रज्वलन गरिएको छ। 2063 साल चैत्र 7 गते रौतहटको गौरमा भएको नरसंहारमाथि सर्वोच्चले सोमबार छानबिन अघि बढाउन आदेश दिएपछि पीडित पक्ष र स्थानीय स्तरमा खुसियालीको माहौल बनेको हो। मृतक मध्ये सरमोजुवा निवासी नर्मदेश्वर उपाध्यायको गाउँमा स्थानीयहरूले दीप प्रज्वलनसँगै रङ्गेली बनाएर खुसी साटेका छन्। स्थानीयहरूको भनाइमा 19 वर्षदेखि न्यायको प्रतीक्षा गरिरहेका पीडित परिवार र आफन्तलाई सर्वोच्चको आदेशले न्यायको ढोका खोलेको छ। पीडित परिवारले यसलाई ऐतिहासिक कदमको रूपमा स्वागत गरेका छन्। नेकपा माओवादी केन्द्रको साउन 19 गते सम्पन्न थायी कमिटी बैठकले गुट उपगुट तथा स्वार्थ समूह विघटन गर्ने निर्णय गर्यो। बैठकले निर्णय गर्न नमान्नेलाई कारवाहीको दायरामा ल्याउने गरी अनुगमन समिति गठन गर्ने निर्णय समेत गर्यो। थायी समिति बैठकका निर्णयलाई नेताहरूले ऐतिहासिक भएको दावी गरेका छन्। यद्यपि निर्णय कार्यान्वयन हुनेमा नेताहरू नै विश्वस्त देखिँदैनन्। बैठकले गरेका निर्णयको समीक्षा र आगामी कार्ययोजनाबारे छलफल गर्न आज पार्टीको पदाधिकारी बैठक बस्दैछ। आगामी केन्द्रीय समिति बैठकबाट समेत पार्टीभित्रको अन्तर्विरोध हल नहुने देखिएको छ। यसै वर्ष महाधिवेशन हुनेमा आशंका कायमै छ। आन्तरिक लोकतन्त्रलाई बलि बनाउँदै 2084 हुने आम निर्वाचनमा पार्टीले अपेक्षाकृत उपलब्धि हासिल गर्न सम्भव छ। यस विषयमा माओवादीका सांसद तथा केन्द्रीय सदस्य सुदन किराँतीसँग कुराकानी गर्दा सुदन किराँतीले यो अपरिपक्व ढंगले कोसिस गरिएको देखिन्छ। स्वार्थ समूह कुन हो र कुन होइन भन्ने यकिन छैन। भित्र एउटा बाहिर अर्को कुरा गर्ने अनि बाहिरको पावर लिएर भित्र पद भजाउने स्वार्थ समूह हो। भित्र र बाहिर एउटै कुरा गरेर समग्र पार्टीलाई रूपान्तरण गर्नुपर्छ भन्ने चाहिँ विचार समूह हो। कुन विचार समूह हो र कुन स्वार्थ समूह हो त्यो यकिन भएन। तर थायी समितिको बैठकले पार्टी फुट्छ भन्ने हल्लाको अन्त्य भने पक्कै दिएको छ भन्नुभएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। जेलबाट छुटेपछि आइतबार पहिलोपटक पत्रकार सम्मेलन मार्फत प्रसाईले दल खोल्ने घोषणा गरेका हुन्। आफू एक सफल व्यवसायी भए पनि देश र जनताको अवस्था ठुलो ठुलो हेरेर बस्न नसकेकाले राजनीतिक दल खोल्ने निश्चय गरेको उनको दावी छ। जेलबाट छुटेपछि पहिलोपटक पत्रकार सम्मेलन गरेका दुर्गा प्रसाईले सरकारमाथि आरोप लगाएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले तिनकुनेमा इन्काउन्टर गर्ने उद्देश्यले नै आफूमाथि गोली चलाएको आरोप लगाएका हुन्। राज्य सत्ता आफ्नो आन्दोलनबाट अत्तालिएको विभिन्न लान्छना लगाएको समेत उनको जिकिर छ। हाम्रो अभियानले आम नागरिकलाई सचेत गरायो। चैत 15 गते मार्छन् भन्ने हामी सबैलाई थाहा थियो। म तयारीका साथ गएको थिएँ। तिनकुने पुग्नु 45 मिनट अगाडि नै गोली चलेको थियो। मञ्चको पछाडिको घरबाट गोली मलाई चलाएको थियो। अघिल्लो दिन नै तँलाई मार्छ भनेको थियो। राज्य सत्ता हामीसँग डरायो। जे नयाँ शक्ति आउँछ राज्य सत्ता डराउँछ। उनले भने धोक्का मुक्का नगरोस् भन्दा भन्दै पनि गोली चलायो। मलाई इन्काउन्टर गर्ने आदेश रहेछ। प्रसाईले आफ्नो पालो नआउने देखेर नै राजा वीरेन्द्र र एमालेका तत्कालीन महासचिव मदन भण्डारीलाई मारिएको आरोप समेत लगाउन भ्याए। यो देशमा मदन भण्डारी बाँचेको भए अरूको चान्स आउने थिएन। राजा वीरेन्द्रलाई मारेर हिन्दू राष्ट्र अस्तित्व जाने थिएन। यहाँ कसरी कुर्सी तान्ने, सत्ताको लुछिचुटी गर्ने, यो सब खेल भइरहेको छ, उनले आरोप समेत लगाए। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सिंहदरबारस्थित नेपाल टेलिभिजनको एक क्यान्टिनलाई कारवाही गरेको छ। विभागको अनुगमन टोलीले सोमबार नेपाल टेलिभिजनको क्यान्टिन अनुगमन गरेको थियो। अनुगमन क्रममा नेपाल टेलिभिजनको क्यान्टिन कञ्चन चमेना गृहलाई तत्काल 51,000 रुपियाँ जरिवाना तिराइएको विभागका वरिष्ठ अनुगमन अधिकृत अमित कुमार झाले जानकारी दिनुभयो। क्यान्टिनमा सरसफाई नभएको, अव्यवस्थित तरिकाले चलाइएको भनेर उज्रिनै परेको थियो। उहाँले भन्नुभयो, हामी अनुगमनमा जाँदा क्यान्टिन एकदमै भद्रगोल थियो। पहिलोपटक हामीले त्यहाँ सचेत गराएर न्यूनतम मात्रै जरिवाना तिराएका हौँ। उहाँका अनुसार अनुगमनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले टोली पनि गएको थियो। क्यान्टिन दर्ता, अनुमति पत्र तथा मूल्य सूची लगायतका कुनै पनि कागजात पत्र नराखी सञ्चालन भएको उहाँको दावी छ। उक्त क्यान्टिनलाई 15 दिनभित्र सबै व्यवस्थित र सुधार गर्न पनि विभागले निर्देशन दिएको छ। 15 दिनमा पनि कुनै सुधार देखिएन भने क्यान्टिन बन्द गर्ने वरिष्ठ अनुगमन अधिकृतले बताउनुभयो। यस्तै विभागको टोलीले काठमाडौँ महानगरपालिका 22 स्थित श्रीराम इन्टरप्राइजेसमा पनि अनुगमन गरेको छ। उक्त पसललाई सामान्य निर्देशन दिएको छ। कुवेतमा विषाक्त मदिरा सेवनका कारण मृत्यु हुने नेपालीको संख्या 12 पुगेको छ। कुवेत स्थित नेपाली राजदूतावासले आइतबारसम्म 12 जना नेपालीको मृत्यु भएको पुष्टि गरेको छ भने करिब 30 भन्दा बढी अस्पतालमा उपचाररत छन्। गत साता मेथानोल नामक घातक रसायन मिसाएको अवैध मदिरा सेवनका कारण 160 जनाभन्दा बढी बिरामी परेका थिए। कुवेती स्वास्थ्य मन्त्रालयका अनुसार यस घटनामा हालसम्म विभिन्न देशका 23 जना आप्रवासी कामदारको मृत्यु भएको छ भने 160 भन्दा बढी प्रभावित भएका छन्। कुवेतको आन्तरिक मन्त्रालयले घटनापछि सञ्चालन गरेको व्यापक सुरक्षा अभियानमा मेथानोल उत्पादन तथा बिक्रीमा संलग्नलाई पक्राउ गरेको छ। कुवेतको गृह मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार अवैध मदिरा उत्पादन र बिक्रीमा संलग्न 67 जनालाई पक्राउ गरिएको छ, जसमा नेपाली नागरिक पनि सामेल छन्। अनुसन्धानका क्रममा सुरक्षा निकायले सालमिया क्षेत्रबाट एक नेपालीलाई मेथोनिलसहित पक्राउ गरेको जनाएको छ। ती नेपालीको बयानका आधारमा अन्य नेपालीलाई समेत पक्राउ गरिएको हो। यसका साथै भारतीय तथा एकजना बङ्गलादेशी नागरिकलाई समेत पक्राउ गरिएको छ। पक्राउ परेका मुख्य अभियुक्तहरूमाथि हत्याको अभियोग लाग्न सक्ने कुवेती सञ्चार माध्यमले जनाएका छन्। अभियानका क्रममा सुरक्षा निकायले आवासीय र औद्योगिक क्षेत्रमा सञ्चालित 6वटा अवैध मदिरा कारखाना पनि नियन्त्रणमा लिएको छ। कुवेती अधिकारीहरूले विषाक्त मदिरा सेवनपछि अस्पतालमा भर्ना भएका सबै आप्रवासीलाई उपचारपछि देश निकाला गर्ने भएको छ। कुवेती सुरक्षा अधिकारीहरूलाई उद्धत गर्दै कुवेती सञ्चार माध्यमहरू मदिरा सेवनपछि अस्पतालमा उपचार गरिरहेकाहरूलाई डिस्चार्ज पछि गरिनेछ। आवश्यक अनुसन्धानपछि उनीहरूलाई पुनः कुवेत प्रवेशमा प्रतिबन्ध लगाइनेछ। कुवेतमा मदिराको उत्पादन, सेवन तथा बेचबिखनमा प्रतिबन्ध छ। मदिरा सेवन प्रमाणित भएमा देश निकाला हुने व्यवस्था रहँदै आएको छ। समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनले सुरक्षा ग्यारेन्टी पाउने विश्वास व्यक्त गर्नुभएको छ। अमेरिकाको वासिङटन डिसी पुग्नु भएको केही घण्टापछि जेलेन्स्कीले युक्रेनको रक्षा गर्ने र सुरक्षा सुनिश्चित गर्ने कुरामा विश्वस्त रहेको सामाजिक सञ्जाल एक्समा बताउनु भएको हो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, अमेरिकी नागरिक प्रत्येक साझेदारको समर्थन र सहयोगका लागि आफूहरू सधैँ आभारी रहने पनि उल्लेख गर्नुभएको छ। यस्तै उहाँले व्हाइट हाउसमा आमन्त्रित गरेकोमा अमेरिकी राष्ट्रपति ट्रम्पलाई धन्यवाद पनि दिनुभएको छ। यसैबीच वासिङटन डिसीमा युक्रेन युद्धबारे अमेरिकी राष्ट्रपति ट्रम्प, युक्रेनी राष्ट्रपति जेलेन्स्की र युरोपेली नेताहरूबीच वार्ता भएको छ। उक्त वार्ताले युद्धविराम र सम्भावित शान्ति सम्झौताको दिशाबारे महत्त्वपूर्ण सङ्केत दिने अपेक्षा गरिएको छ। जेलेन्स्कीसँग भेट्नु अघि ट्रम्पले युक्रेनलाई नाटोमा प्रवेश दिने कुरा नभएको र सन् 2014मा रुसले कब्जा गरेको क्राइमिया फिर्ता नहुने बताउनु भएको हो। म्यानमारको सैन्य सरकारले आउँदो डिसेम्बरमा आम चुनाव गर्ने घोषणा गरेको छ। म्यानमारमा भएको विद्रोहपछि सैन्य सरकारका प्रमुख जनरल मिन आङ ह्लाइङले डिसेम्बर 28मा आम चुनाव हुने घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। सन् 2021को कुपछि म्यानमारमा पहिलोपटक चुनाव हुन लागेको हो। त्यो वर्ष म्यानमारको सेना जुन्ताले सत्ता कब्जा गर्दै प्रजातान्त्रिक रूपमा निर्वाचित नेत्री आङ सान सुकीलाई जेल हालेको थियो। सैन्य प्रशासन प्रमुख ह्लाइङले चुनाव स्वतन्त्र र निष्पक्ष हुने बताउनु भएको छ। तर यो दाबीलाई अन्तर्राष्ट्रिय स्तरमा अस्वीकार गरिएको छ। आलोचकहरूले आउँदो चुनावलाई सेनाले आफ्नो शक्ति सुदृढ पार्न प्रयोग गरेको केवल ढोङ मात्र भएको बताएका छन्। सन् 2021देखि म्यानमारमा गृहयुद्ध जस्तो अवस्था छ। म्यानमारमा सेना र जातीय सशस्त्र समूहबीच एक घातक द्वन्द्व चलिरहेको छ। यीमध्ये धेरै समूहले आफ्नो क्षेत्रमा मतदान गर्न नदिने स्पष्ट पारेका छन्। म्यानमारको ठूलो भाग विपक्षीहरूको नियन्त्रणमा र युद्धको अवस्थामा रहेको अवस्थामा यो चुनाव सम्पन्न गर्नु देशका सैन्य शासकहरूका लागि एक भयानक बन्दोबस्त अभ्यास भएको खबरमा उल्लेख छ। समाचारमा खेल समाचार। नेपालका मनिष तिम्सेना अफगानिस्तानको राष्ट्रिय फुटबल टोलीको गोलकिपर प्रशिक्षक नियुक्त भएका छन्। तिम्सेनाले आफूले अफगानिस्तानको राष्ट्रिय फुटबल टोलीको गोलकिपर प्रशिक्षकका रूपमा काम सुरु गर्न लागेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। अफगानिस्तानको काफा नेसनल कपका लागि ताजिकिस्तानमा अभ्यास सुरु गरिसकिएको छ। अफगानिस्तान फुटबल टोलीको मुख्य प्रशिक्षकमा नेपाली राष्ट्रिय टोलीका पूर्व मुख्य प्रशिक्षक भिजन्सो एनएस छन्। मनिष विदेशी राष्ट्रिय टोलीलाई प्रशिक्षण दिने पहिलो नेपाली प्रशिक्षक बनेका छन्। उनी AFC goalkeeping A diploma licence प्राप्त गर्ने पहिलो नेपाली पनि हुन्। मनिषले यसअघि भारतको गोकुलाम करेला, नेपालको मनाङ मर्स्याङ्दी तथा नेपालको राष्ट्रिय फुटबल टोलीमा पनि गोलरक्षक प्रशिक्षकका रूपमा काम गरिसकेका छन्। र अस्ट्रेलियामा चलिरहेको टप एन्ड T20 श्रृङ्खलाको आफ्नो तेस्रो खेलमा नेपाल मेलबर्न स्टार्ससँग 31 रनले पराजित भएको छ। मेलबर्नले दिएको 176 रनको लक्ष्य पछ्याएको नेपालले 7 विकेट गुमाएर 144 रन मात्रै बनाउन सक्यो। नेपालका आसिफ शेखले 53 रनसहित अर्धशतक बनाए। यस्तै कप्तान रोहित कुमार पौडेलले 33 रन र कुशल भुर्तेलले 25 रन बनाए। मेलबर्नका डग वारेन र अस्टिन इन्लेजाकले समान 2 तथा अर्यान शर्मा र क्रिस होवे समान 1 विकेट लिए। त्यसअघि डर्बिनमा टस जितेर ब्याटिङ गरेको मेलबर्नले 7 विकेट गुमाएर 175 रन बनायो। मेलबर्नका ब्लेक म्याकडोनाल्डले 74 र थोमस रोजर्सले 65 रन बनाए। नेपालका सन्दीप लामिछाने 3 तथा सोमपाल कामी र साहब आलमले समान 1 विकेट लिए। यो सँगै प्रतियोगितामा नेपाल लगातार तेस्रो पटक पराजित भएको छ। नेपाल आफ्नो दोस्रो खेलमा बङ्गलादेश यससँग 29 रनले पराजित भएको थियो। पहिलो खेलमा आयोजक टोली नर्थर्न टेरिटोरी स्ट्राइकसँग नेपाल 42 रनले पराजित भएको थियो। प्रतियोगितामा 11 टोली छन्। सहभागी हरेक टोलीले लिग चरणमा 6 खेल खेल्नेछन्। प्रतियोगिता अन्तर्गत नेपालले आज होबर्ट हुरिकेनसँग र भोलि मेलबर्न रेनेगेडसँग र भदौ 6 गते पाकिस्तान शाहिनसँग खेल्नेछ। अस्ट्रेलियामा टप एन्ड T20 श्रृङ्खलापछि पनि नेपालले अभ्यास खेल खेल्नेछ। आइसिसी T20 विश्वकप छनौटको तयारी स्वरूप नेपालले टप एन्ड T20 प्रतियोगिता र अभ्यास खेल खेल्न लागेको हो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।